झोला किन्ने हो।
ए झोला किन्नुहुन्छ साथीहरू? उहाँ आमाले चाहिँ बिचरा झोला किन्ने भन्नुभयो। 500को त कहाँ झोला आउँछ नि, आउँदैन नि त साथीहरू होइन। त्यही भएर चाहिँ हामी चाहिँ अहिले आमाको लागि एउटा झोला किनिदिन आएको छौँ। अलराइट मित्रहरू, सो अहिले चाहिँ हामी चिप्ले ढुङ्गामा छौँ। अनि यहाँ चाहिँ आमा बुबा प्रायः धेरै हुनुहुन्छ होइन। सो अनि आजदेखि चाहिँ हामी यहाँदेखि सुरु गर्छौँ। पहिला दिदीसँग आउँदा पनि यो एरियामा धेरै बा आमाहरू भेट्नुहुन्थ्यो। सो त्यो भएको कारणले आज हाम्रो पहिलो प्रयास होइन, दिदीले गरेको काम सेम त्यही तरिकाले गर्नेछु है। भन्दै म चाहिँ आज धेरै त सक्दैन, 5 रुपियाँदेखि चाहिँ सुरु गर्दैछु। दिदीले गरेको कामलाई निरन्तरता दिनको लागि बक्सिङ हानेर जसरी दिदीले गर्नुहुन्थ्यो म चाहिँ त्यसरी गर्नेछु। आमा र त्यहाँ दिदी हुनुहुन्छ will चेयरमा एकजना। सो आज उहाँदेखि नै सुरु गर्छौँ। के छ खोल्नु त यहाँ?
पैसा।
त्यो खोल्नु, त्यहाँभित्र के छ गिफ्ट छ, तपाईँले त्यहाँभित्र खोल्नु त।
खोल रे।
5 रुपियाँभित्र के छ गिफ्ट छ हेर्नु त।
खोल ल, खोलेर हेर्नु त।
ल यहाँभित्र हेर्नु त के छ?
गिफ्ट, आमा, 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 ल। भयो, भयो, भयो।
खोल्ने, खोल्ने, खोल्ने।
खोल्ने, खोले, ल, ल, ल।
के रहेछ?
आमा, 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 500। ल,
खुसी हुनुभयो?
भयो।
ल गुड गर्नु, ल गुड गरौँ, ल।
गुड गर्नु दादालाई, ल।
दिदी ल गुड गरौँ ल। तपाईँको नाम?
वर्षा गुरुङ।
वर्षा गुरुङ। ल हँसामा हुन्छ है। ल बहिनीलाई अघिदेखि देखेको थिएँ, त्यो भएर तपाईँ चाहिँ आफू पर्नुभयो। ल हस्, धन्यवाद आमा है। ल।
छिटो छिटो यहाँ राखिदियो रे।
ल आमा बाई बाई।
ल, बाई गर्नु दादा।
ल बाई बाई बहिनी। यो टङ्ग हान्नु, यहाँ हान्नु, यहाँ। ल के छ हेर्नु त यहाँ? त्यहाँभित्र खोल्नु, त्यहाँभित्र।
पैसा, पैसा।
खोल थाहा पाउनुहुन्छ?
यो।
त्यहाँभित्र हेर्नु न, भित्र। त्यहाँभित्र के छ? गिफ्ट छ।
पैसा।
भित्र 500 छ, बाहिर 5 रुपियाँ छ ल।
भित्र 500, बाहिर 5 रुपियाँ।
हजुर, 505 छ ल।
500 भयो, झोला किन्नु पर्यो।
ए हस्, झोला किन्नुहुन्छ?
झोला किन्ने हो।
ए झोला किन्नुहुन्छ? नयाँ झोला किन्नु ल।
नयाँ झोला किन्नु पर्यो, यो फाटेको छ।
ए हो?
तिनीहरूलाई ल्याइदियो
झोला ल्याइदिउँ, झोला किनेर?
ल्याइदिनु नि त, 500मा आउँछ।
होइन, म किनेर ल्याइदिन्छु, छुट्टै हुन्छ। त्यो तपाईँ आफै राख्नु, घर खानालाई हुन्छ होइन। तपाईँलाई झोला ल्याइदिएर आउँछौँ है त हामी।
ल, ल्याइदिनु।
हुन्छ?
ल्याइदिनु।
ए ल, म झोला ल्याइदिएर आउँछु। यस्तै झोला ब्ल्याक कलरमा, कालोमा?
यस्तै ल्याइदिनु, यस्तै।
कालोमै ल्याइदिने?
कालोमै ल्याइदिनु।
ए ल हस् हुन्छ, हामी ल्याइदिएर आउँछौँ है त। ल साथीहरू, उहाँ आमाले चाहिँ बिचरा झोला किन्ने भन्नुभयो हामीले दिएको पैसाले चाहिँ। अनि 500को त कहाँ झोला आउँछ नि, आउँदैन नि त साथीहरू होइन। त्यही भएर चाहिँ हामी चाहिँ अहिले आमाको लागि एउटा झोला किनिदिन आएको छौँ। अनि झोला किनिदिएर अनि आमालाई दिन्छौँ है त। कस्तो आउँछ आमाको रियाक्सन हेर्नु होला। ल आमाको लागि चाहिँ हामी ब्याग किन्नु सक्यौँ, अब लिएर जान्छौँ है त। ब्याग आयो ल, ब्याग छ ल यहाँभित्र। ल हस्, ल खोल्ने, यहाँभित्र राखिदिएको छौँ ब्याग। देखाइदिनुहुन्छ? ल खोलेर देखाइदिनु त।
खोलेर?
अँ। ल। सेम तपाईँको जस्तो कालोमा छ है। हस्, ल खुसी हुनुभयो आमा? ल अब त्यो 500ले चाहिँ बच्चाहरू हुन्छ कि हुनुहुन्न तपाईँको?
हजुर?
छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
के?
तपाईँहरूको छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो कहाँ बिहा भएको?
ए भएको छैन? भनेपछि त्यो 500ले मिठो मिठो खानेकुरा खानु ल।
500ले मिठो मिठो।
अँ, यो चाहिँ ब्याग भयो नि है।
ब्याग भयो।
ल आशिष दिनु मलाई ल।
ल, ल, धन्यवाद।
ल हुन्छ आमा, लाग्छौँ है त। ल बाई बाई आमा।
Bye bye. Bye bye.
ल साथीहरू, हामी चाहिँ आमाको लागि ब्याग पनि दिइसक्यौँ है। अब चाहिँ अर्को ठाउँ जान्छौँ। आमा त्यहाँ बस्नुहुन्थ्यो है। सो हामी चाहिँ अब लाग्दैछौँ अर्को ठाउँतिर साथीहरू। सो आज चाहिँ स्पेसल के हो भनेपछि आज मन्डे हो नि त, आज हाम्रो व्रत पनि छ। त्यही भएर बुवा आमाहरूलाई यसो आज मन्दिरमा गएर किन पूजा गर्नु होइन साथीहरू, बरु यस्तै बुवा आमाहरूलाई आफूले सकेको होइन थोरै उहाँलाई स्पेसल बनाइदिउँ भनेर है। सो अनि एकदम खुसी लाग्यो। अब चाहिँ हामी लाग्दैछौँ है त।
साथीहरू, हामी चाहिँ अहिले बिन्दावासिनीभन्दा अलिक तल छौँ। एकजना यहाँ आमा र बुवा हुनुहुन्छ है, सो देख्न सक्नुहुन्छ। म चाहिँ उहाँलाई के भन्छु भनेपछि, आमा बाबा मसँग 5 रुपियाँ छ, 5 रुपियाँ के आउँछ त्यही दिनु न भन्छु। त्यहाँभित्र चाहिँ 500 राखिदिएको हुन्छु है। सो हेरौँ कस्तो आउँछ है त रियाक्सन। ल के के छ अङ्कल?
हजुर, काँक्रो छ, मेवा छ, केरा छ।
ए
के लाने?
5 रुपियाँ छ मसँग, के आउँछ 5 रुपियाँको?
के आउँछ त?
के आउँछ?
5 रुपियाँको नि केही पनि आउँदैन, त्यो कागती आउँछ। त्यो कागती पनि 10 रुपियाँ पर्छ।
दिनु न 5 रुपियाँको जे आउँछ त्यही दिनु ल। हो 5 रुपियाँको दिनु न, जे आउँछ त्यही दिनु। के आउँदैन?
आउँदैन, पैसा छैन भनेर पत्याउँछ।
होइन 5 रुपियाँको दिनु न मलाई।
केही आउँदैन 5 रुपियाँको।
केही आउँदैन?
आउनु न 5 रुपियाँको।
यो कुहिएको केरा नै आउँदैन?
कुहिया छैन केरा त, नकुहिएकै लाने नि।
यो छैन, 5 रुपियाँमा आउँदैन?
आउँदैन बाबु,
आउँदैन?
5 रुपियाँमा आउनै आउनु है।
दिनु न मलाई 5 रुपियाँको एउटा छोरा जस्तै हो।
आउँदैन,
नस्पति पनि आउँदैन?
आउँदैन।
आउनु न 5 रुपियाँमा।
केही आउँदैन?
कागती त आउँछ होला है। हो,
5 रुपियाँमा चाहियो कि हामीलाई? 5 रुपियाँमा।
दिनुहुन्न 5 रुपियाँमा? हो, नदिने? कति भयो आजको व्यापार?
छैन, व्यवहारै छैन,
व्यापारै छैन?
ल म 5 रुपियाँमा यो लग्छु नि त, मलाई दिनु बोनी हुन्छ।
5 रुपियाँको चाहियो कि हजुर हामीलाई?
5 रुपियाँमा दिनुहुन्न?
आउँदैन।
आउँदैन भने
अब के गर्ने त, अब खान मन थियो मलाई त, जुन दिए नि हुन्छ तपाईँको खुसी। 5 रुपियाँको।
ए के गरौँ बाबु, बरु खान मन लाग्छ भने बरु खानु, त्यत्तिकै खानु, त्यो दिन सकिएला।
फ्रीमा खाइँदैन, 5 रुपियाँ दिन्छौँ
5 रुपियाँ दिन्छौँ है, एउटा
आउँदैन,
हुँदैन?
खान्छौँ 5 रुपियाँ दिन्छौँ।
एउटा खान्छौँ 5 रुपियाँ दिन्छौँ कि
ल 5 रुपियाँ दिन्छौँ हामी।
आउँदैन बाबु, आउँदैन।
के भने अब फ्रीमा दिनुहुन्छ त?
फेरि त दिन्छु।
फ्रीमा दिनु 5 रुपियाँ। त्यसो भए दिनु नि त एउटा फ्रीमा के दिनुहुन्छ?
ल ल फ्रीमा दिनु नि त एउटा, ल ल एउटा फ्रीमा दिनु, ल
ल खानु। एकछिन।
एउटा फ्रीमा दिनु।
ल धन्यवाद बुवालाई है, एकदम मनको सफा हुनुहुँदो रहेछ।
ओहो ल धन्यवाद।
ठिक छ बाबु, हो के गर्ने हेर,
आउनु 5 रुपियाँ छ हामीसँग, अरू केही छैन।
मेरो नि पीडा त बेसरी छ हेर्नु।
5 रुपियाँ त राख्नु लाउनु त
5 रुपियाँ राख्नुहोस् त।
अब बुढी अपाङ्ग छ, 5 रुपियाँ छ कि धेरै नै छ।
तपाईँलाई गिफ्ट हो। अपाङ्ग हुनुहुन्छ आमा?
मेरो बुढी अपाङ्ग छ त नि, हेर्नु न।
ए ल
एउटा कुरो गर्नु भनेको मैले, हेर्नु न, मैले अपाङ्ग भत्ता बनाउनु भनेर गएको, त्यो अपाङ्ग भत्ता बनाइदिएनन्, नपाउने भत्ता बनाइदिए।
ए हस् हजुर,
त्यसलाई के गर्नु मिल्छ होला?
त्यो त हामीलाई थाहा छैन नि अङ्कल।
अनि टन्नै आयो त है।
ल बाबु, 5 रुपियाँ ठिकै छ, हजुरहरूलाई धन्यवाद छ बाबु, हो किनभने हजुरहरूले अब भनिहाल्नु भयो, मैले पनि गरेँ।
होइन ठिक छ ल।
यो राख्नु
हुन्छ अङ्कल, हामी लाग्छौँ है, बाई बाई।
त हुन्छ है। ल ल।
ल बाई बाई अङ्कल। ल अलराइट फ्यामिलीहरू, सो तपाईँहरूले भिडियो हेर्नुभयो होला है, अनि सोच्नुहुन्छ होला अघि त कपाल लामो थियो, अब त फेरि छोटो छ भनेर।
हस् हस् हस्।
किनभने त्यो भिडियो चाहिँ लगभग 2 हप्ता अगाडिकै भिडियो हो, पहिल्यै खिचेर राखेको थिएँ मैले। अनि सो बिचमा मैले चाहिँ कपाल काटेँ, अहिले चाहिँ कपाल छैन है। त्यो भिडियोमा इन्ट्रोहरू पनि दिएको थिएन, सो त्यही भएर यो भिडियो चाहिँ यस्तो थियो भन्नलाई मैले बनाएको हो। अनि त्यही हो, अब हेर्नुभयो तपाईँहरूले, मलाई त्यो दिन चाहिँ एकदमै खुसी लागेको थियो है। बहिनी आमा अनि बुवाहरूलाई हेल्प गर्दाखेरि अलिक छुट्टै तरिकाले गरौँ भनेर बुवालाई एकछिन गिजाइयो पनि है। तपाईँहरूलाई जसरी भए पनि म भिडियो मार्फत देखाउने नै छु, सबैजनालाई सपोर्ट गरिदिनु होला। अनि जस टिकटकमा पनि तपाईँहरूले हेर्नुभयो होला, उहाँ दिदी अनि अरूको भिडियो तपाईँहरूले हेरिसक्नुभयो होला, मैले पोस्ट गरिदिएको छु। अनि त्यही हो साथीहरू, मैले चाहिँ टिकटकमा राख्नु अनि युट्युबमा राख्नु चाहिँ रिजन के हो भने भिडियो अब एउटा हेल्प गरेपछि एउटा भनिन्छ नि त, एउटा हातले दिने अर्को हातले थाहै नपाउने, त्यसरी दिएको चाहिँ सहयोग हो भन्नुहुन्छ नि त। तर मैले चाहिँ यो भिडियो बनाएर धेरै सामुले हेर्नुभयो भने उहाँ दिदीको छोरीले नै अस्ति मलाई मेसेज गर्नुभएको थियो, मेरो मम्मीहरूलाई आमाहरूलाई हेल्प गर्नुभएछ भाइ, धेरै धेरै धन्यवाद भनेर भन्नुहुन्थ्यो बिचरा है। त्यस्तै हुन्छ साथीहरू, जस हेल्प गऱ्यो भने चाहिँ हेल्प गरेको भिडियोहरू पोस्ट गऱ्यो भने सबैले देख्नुहुन्छ होइन। अनि फेरि उहाँले चिन्नुभयो भने अनि अरू मान्छेले पनि त्यहाँ गएर चाहिँ हेल्प गर्न सक्नुहुन्छ नि त। सो त्यो भएर चाहिँ अनि मैले यो भिडियोहरू बनाइरहेको छु। सो सबैजनाले यसलाई पोजिटिभ तरिकाले लिनु होला भन्दै आगामी दिनमा पनि म भिडियोहरू मार्फत नै अब बनाउँछु। अनि हुन्छ नि त, युट्युबहरूबाट अलिअलि इन्कम हुन्छ। सो त्यही इन्कमहरू फेरि मैले त्यस्तै बाआमा बुवाहरूलाई नै डोनेसन गर्नेछु। साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै यो भ्लग बनाउनुको रिजन चाहिँ त्यही नै थियो। सो त्यही हो, अब भ्लगहरू डेली आउनेछ, सपोर्ट गरिदिनु होला है। त्यही हो साथीहरू, सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु भयो होला सायद है, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले भने म छुट्न चाहन्छु। सो जय हिन्द, जय नेपाल। सो नेक्स्ट भ्लगमा भेटौँला पक्कै पनि। सेउ।